Hello, welcome to Cricket Sanjeev. यहाँहरू सबैलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। नेपालले सुपर सिक्सको दोस्रो म्याच कतारलाई 5 रनले हराइसकेको छ। निकै कम्पिटेटिभ म्याच भन्नुपर्छ। हारिसकेको म्याच नेपाली बलरहरूले ब्याक गरेका छन् र नेपालले जितेको छ। सन्दीप लामिछानेले T20 international क्रिकेटमा दोस्रो 5 विकेट लिएका छन्। ओभरअल रूपमा उनले नेपालको लिडिङ विकेट टेकर त छँदैछन्, 250 विकेट पनि कभर गरेका छन्। T20 format र ODI international म्याचहरू हामीले एड गऱ्यौँ भने नेपालले पोइन्ट्स टेबलको सेकेन्डमा पुगिसकेको छ। नेपाल अलमोस्ट वर्ल्ड कप पुगिसकेको छ भन्नुपर्छ। अब एक जित मात्र नेपाल वर्ल्ड कपबाट टाढा छ। आजको यो भिडियोमा हामी कुराकानी गर्नेछौँ विभिन्न सिनारीहरूको बारेमा, नेपाल सक्छ कि अरू कुन कुन टिम क्वालिफाई हुन सक्छ भन्ने बारेमा र गोइङ फरवर्ड नेपालले के के कुराहरू सुधार्नुपर्छ, यो म्याचको पोजिटिभ पार्टहरू के के रहेको छ, नेपालले आज कसरी कतारलाई हरायो भनेर पोस्ट म्याच एनालाइसिस पनि गर्नेछौँ। Welcome everyone to our channel Cricket Sanjeev र तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। Welcome everyone to this new video. डिटेलमा कुरा गरौँ र आजको म्याचको बारेमा कुरा गर्दा नेपालले टस हारेको थियो र कतारले टस जितेर नेपाललाई पहिला ब्याटिङ गर्ने निर्णय दिएको थियो। नेपालले फर्स्टमा ब्याटिङ गरेको थियो, 147 रन बनायो नेपालले। खराब सुरुवात गरेको थियो भन्नुपर्छ आज। कुशल भुर्तेल निकै अर्ली आउट भए, 14 रनमा उनी आउट भएका थिए तेस्रो ओभरमा। अननेसेसरी सर्ट भन्न सक्छौँ, त्यो पिचमा त्यो लेभल अफ फ्लिक सर्ट खेल्न आवश्यक थिएन। तर आजको म्याचमा कुशल मल्ल नम्बर 3मा ब्याटिङ गर्न आएका थिए, उनी पनि कुशल मल्ल नम्बर 4मा ब्याटिङ गर्न आएका थिए, रोहित पौडेल नम्बर 3मा ब्याटिङ गर्न आएका थिए एज युजल। र रोहित पौडेलले आज उत्कृष्ट इनिङ खेले भन्नुपर्छ। 42 बलमा 58 रन, 138को स्ट्राइक रेटमा। उनलाई दिपेन्द्र सिंह ऐरीले राम्रो साथ दिए, उनले 26 रन बनाए र इनमा गुलसन झा र सोमपाल कामीको 16 रन र 14 रनको मद्दतले नेपालले 147 रनको स्कोर बनाउन सफल भयो। र नेपालको आज ब्याटिङ वाइज कुरा गऱ्यो भने प्लेइङ इलेभेनमा केही चेन्जेस गरेको थियो। आज धेरै लेफ्ट ह्यान्डेड ब्याट्सम्यान थिए कतारका, त्यो हिसाबले पनि ललितलाई खेलाएन र ललितको ठाउँमा आलिद खेल्न आएका थिए। त्यति ठुलो इम्प्याक्ट भने गेममा पार्न सकेनन्, तर आलिदले ब्याटिङमा पनि मौका पाएका थिए, बलिङ वाइज पनि मौका पाएका थिए। तर नेपालले त्यो चेन्जेस भने गरेको थियो। र ओभरअल रूपमा ब्याटिङ वाइज कुरा गर्दाखेरि आज पनि नेपालले डिसअपोइन्टिङ ब्याटिङै गरेको भन्नुपर्छ। मिडल अर्डरमा जब राम्रो पार्टनरसिप भएको थियो रोहित र दिपेन्द्र सिंह ऐरीको, 160 रनसम्मको फिनिस गर्न सक्नुपर्ने थियो, तर फेरि आज लोवर अर्डर कोल्याप्स भयो भन्नुपर्छ। कुशल मल्ल स्टिल फेल भए। We don't understand why Sandeep Jora is batting solo. त्यो चाहिँ हामी अहिले पछि पनि कुरा गर्नेछौँ। नेपालले मुभिङ फरवर्ड गर्नुपर्ने चेन्जमा सन्दीप जोरालाई खेलाउनु छ भने टप 5मा नै ब्याटिङ गराउनुपर्छ। अफ the number खेलेर उनले पनि खासै कन्ट्रिब्युट गर्न सकिरहेका छैन। र ओभरअल रूपमा नेपालले 147 रन बनायो र टार्गेट चेज गर्ने क्रममा कतारले निकै राम्रो ब्याटिङ गरेको थियो आज। कतारको मोमेन्ट वाइज कुरा गऱ्यो भने ओपनिङ पार्टनरसिप दुवैजना ओपनिङ ब्याट्सम्यानले हाफ सेन्चुरी बनाएका थिए र पहिलो विकेट नै 10th ओभरमा 79 रनमा गुमाएको थियो। सन्दीप लामिछानेले पहिलो विकेट लिएका थिए। I think that was the starting point of collapse भन्नुपर्छ कतारको लागि। र त्यसपछि रनआउट त छँदैछ, नेपालको प्रत्येक म्याचमा रनआउट नहुने छँदै छैन। दिपेन्द्र सिंह ऐरीले टार्गेट चेज गर्ने बेलामा वा यो T20 international सिरिजमा हामीले हेऱ्यौँ भने 4वटा म्याच भएको छ, 4वटै म्याचमा एउटा न एउटा रनआउट गरेका छन्, त्यो पनि डाइरेक्ट हिट विकेट गरेर। I think he is one of the best fielder र यो खाले पर्फर्मेन्स चाहिँ ब्याक टु ब्याक is हामीले अहिलेसम्म इन्टरनेसनल क्रिकेटमा प्रत्येक म्याचमा यसरी हिट विकेट गरेर रनआउट गरेको चाहिँ देखेका थिएनौँ। आज आलिदले पनि रनआउट गरे र सोचिरहेकै थिएनौँ हामीले, लागिरहेकै थिएन हामीलाई नेपालले कसरी खेल जित्ला, लौ आज चाहिँ हामी हार्ने भइयो भन्ने लागिरहेको थियो। जब 97मा 2 विकेट गएको थियो त्यो बेलासम्म लागिरहेको थियो र रनबल मात्रै टार्गेट चेज गर्नुपर्ने थियो, इजिली टार्गेट चेज गर्ने भयो। Nepal is losing to Qatar, फेरि भोलि ओमानसँग गेम छ, हार्यो भने के हुन्छ भनेर डर लागिसकेको थियो। तर कार्डिक किट भन्छौँ हामीलाई, नेपाली टिमले पक्कै पनि त्यो एउटा सरप्राइज प्याकेज त दिइ नै हाल्छ, प्रत्येक म्याचमा दिएको छ। आजको म्याचमा पनि रनआउटको मद्दतले, सन्दीप लामिछानेको विकेटको मद्दतले, त्यसपछि कमब्याक ओभरमा नन्दन यादवको विकेटको मद्दतले नेपालले खेलमा कमब्याक गर्यो र अनौठो तरिकाले भन्नुपर्छ कतार कोल्याप्स भयो, 142 रनमा अल आउट भयो र नेपालले खेल 5 रनले जित्यो। I think Sandeep लामिछानेले लास्ट ओभरमा 10 रन डिफेन्ड गर्नुपर्ने थियो र उनीहरूले निकै उत्कृष्ट बलिङ पनि गरे। आज 5 विकेट पनि लिएर उनले डिफेन्ड गर्न पनि सफल भए। स्पेसल्ली लोवर अर्डरलाई सन्दीप लामिछानेलाई खेल्न त्यति सजिलो भने पक्कै पनि हुँदैन, the way he बोल। र आज उनले आफ्नो रियल इम्प्याक्ट कति ठुलो इम्प्याक्ट पार्न सक्छन् भन्ने कुरा पनि देखाए र वेल डन सन्दीप लामिछाने र वेल डन नेपाली क्रिकेट टिमलाई आजको यो म्याचको बारेमा कुरा गरौँ भने। र आजको म्याच पछिको हामीले पोइन्ट्स टेबल पनि हेऱ्यौँ भने नेपाल टप अफ the टेबलमा रहेको छ, सेकेन्ड स्थानमा भनौँ। फर्स्टमा ओमान रहेको छ, नेट रन रेट ओमानको राम्रो रहेको छ र नेपालले पनि कुनै खेल जिते हारेको छैन, 3 खेलमा तिनै खेलसहित 6 पोइन्टले टप 2मा रहेको छ। टप 3 नेसनहरू चाहिँ वर्ल्ड कप क्वालिफाई हुनेछन्। र अरू हेऱ्यौँ भने जापानले एक खेल जितेको छ सुपर सिक्समा, युएईले ग्रुप स्टेजबाटै क्यारी गरेको पोइन्ट लिएर आएको छ। This is going to be exciting one. नेपालको केसमा कुरा गरौँ भने it's almost नेपालले अब एक खेल जित्यो भने, सिनारियो वाइज कुरा गरौँ भने नेपालले एक खेल जित्यो भने नेपाल क्वालिफाई हुनेछ वर्ल्ड कपको लागि र 6 पोइन्टले पनि क्वालिफाई हुनसक्छ, तर अरू खेलहरूमा भर पर्ने गर्छ र त्यो कुरा हामीले धेरै गर्नु पनि पर्दैन। We are sure Nepal will एउटा खेल त नेपालले पक्कै पनि जित्छ, ओमान र समोवासँग छ, सो त्यसमा ठुलो इस्यु नहोला। तर युनाइटेड अरब इमिरेट र जापानमध्ये एउटा टिम क्वालिफाई होला। हामीले खेल कम्पिटेटिभ वाइज वा खेलको नेचर कसरी गएको छ भनेर हेऱ्यौँ भने so it's all about four nation जस्तो लाग्छ मलाई अहिले हेर्दाखेरि। नेपाल र Oman are almost they will qualify, उनीहरूले लास्ट टु म्याचमा एउटा म्याच पक्कै पनि जित्नेछन्। त्यो बाहेक UAE high chance if they can beat two nation, Japan र समोवालाई हरायो भने, र त्यो बाहेक युएईलाई टक्कर दिन सक्नेवाला चाहिँ जापान छ र जापान र युएईको खेल निकै महत्त्वपूर्ण पनि हुनेछ। जुन हिसाबले गेम गइरहेको छ, जुन हिसाबले युएईले नराम्रो क्रिकेट खेलिरहेको छ र जुन हिसाबले जापानले राम्रो क्रिकेट खेलिरहेको छ, त्यो हेर्ने हो भने त्यो दुईजना टिमको बिचको खेल चाहिँ it will be a knockout style game हुन्छ जस्तो हामीलाई लागिरहेको छ। र नेपालको कुरा गरौँ, मुभिङ फरवर्ड नेपालले के के कुराहरू आजको पोजिटिभ पार्ट र नेगेटिभ पार्टको कुराकानी गरौँ। I think positive part is always been fielding. आज नेपालले केही फिल्डिङहरू त मिस गरेको थियो, ग्राउन्ड फिल्डिङ, तर नेपालको फिल्डिङ is outstanding, प्रत्येक खेलमा इम्प्रुभ गरिरहेको छ। रनआउटको कुरा गर्दा दिपेन सिंह अहिलेको हामीले अघि पनि कुरा गऱ्यौँ, जुन हिसाबले 4 म्याचमा नै उनले रनआउट गरेका छन्। आज आदिल आलमले पनि विकेट हिट गरेका थिए, विकेट निकालेका थिए, रनआउट गराएका थिए। फिल्डिङ इम्प्रुभिङ छ। ब्याटिङ वाइजको पार्टमा नेपाली टिम क्लियर छैन अझै पनि ब्याटिङमा भन्नुपर्छ। कुशल मल्ललाई चान्स दिइरहेको छ, कुशल मल्लले पर्फर्म गरेका छैनन् र हामीले पहिलाबाटै भन्दै आएको कुरा हो, टप 5मा हामीले सन्दीप जोरालाई खेलाउनुपर्छ if he is in the playing 11। Sandeep जोरालाई हामीले नम्बर 8मा खेलाउनु छ भने नम्बर 8मा we could play other player, हामी करण केसी खेलाउन सक्छौँ नम्बर 8मा ब्याटिङ गराउनुको लागि वा लोवर डाउन अर्डर ब्याटिङ गर्नको लागि Lokesh Bam could be a good option, हामीलाई ब्याट्सम्यान मात्रै चाहिएको हो भने, वा Karan KC can do that job, किनभने करण केसीको पनि हिटिङ राम्रो छ। Is a लामो समयपछि हामीले करण केसी यति धेरै T20 म्याचमा बेन्चमा भएको देखेका छौँ। सो सन्दीप जोरालाई करेक्ट ठाउँ दिनुपर्छ। हामीले सन्दीप जोरालाई कति कुरामा फ्यानहरूले क्रिटिसाइज पनि गरेको देख्छौँ, तर उनले त्यो आफ्नो क्यापासिटी अनुसारको गेम पर्फर्म गर्ने रोल पाएका छैनन्। टप अफ the अर्डरमा हामीले कुशल मल्ललाई खेलाउनुको रिजन लेफ्ट ह्यान्डेड ब्याट्सम्यान चाहिन्छ भन्नु हुनसक्छ, तर out of form left handed ब्याट्सम्यानभन्दा run score गर्न सक्ने राइट ह्यान्डेड ब्याट्सम्यान नै टिमको लागि बढी उपयुक्त हो। त्यो भएर मुभिङ फरवर्ड I think नेपालले टप 5 वाइज हामी कुरा गऱ्यौँ भने कुशल र आसिफ सँगै रोहित पौडेल, सन्दीप जोरा र दिपेन सिंह अहिले this should be our top 5। र कुशल भुर्तेलको बारेमा कुरा गर्दाखेरि Kushal Bhurtel is outstanding player, good फर्ममा पनि छन्। गुड फर्म भएको बेलामा त्यस्तो ननसेन्स सर्ट खेलेर चाहिँ आउट हुनु हुँदैन। He is very good at playing at V, उनको विकेटको अगाडिपट्टि सर्टहरू खेल्न उनी निकै उत्कृष्ट सर्टहरू खेल्न सक्छन्, क्यापेबल पनि छन्। तर कहिलेकाहीँ उनले सर्ट सेलेक्सन अलिकति रङ गर्ने गर्छन्, जस्तो आजको म्याचमा गरे। थिङ्क त्यो कुरा चाहिँ इम्प्रुभ गर्नुपर्ने छ। र यो ग्राउन्ड त्यति फ्ल्याट पनि छैन, जहाँ स्कुप सर्टहरू वा त्यो लेभल अफ सर्टहरू खेल्नको लागि यो ग्राउन्ड सजिलो पनि छैन र उनी स्टार्टिङ लेभलमै थिए इनिङको, सो एकदम हाई रिस्क सर्ट थियो, त्यस्तो सर्टहरू चाहिँ सुधार्नुपर्नेछ। र डाउन अर्डरमा कुरा गऱ्यो भने still we want Karan KC in place of Kushal मल्लको ठाउँमा। आजको गेममा आलिद आइसकेका छन्, आलिद should continue. र हाम्रो अर्को समस्या भनेको पावर प्लेमा बलिङ रहेको छ। सोमपाल कामी हुन् पावर प्लेमा राम्रो बलिङ गर्न सक्ने, आज उनी अफ थियो, हामीसँग अर्को फास्ट बलिङ अप्सन थिएन। र नन्दन यादवलाई हामीले पावर प्लेमा बलिङ गराउनु हुँदैन, किनभने he is good with the older ball र डेथमा उनले राम्रो बलिङ गर्न सक्छन् र उनलाई अझै कन्फिडेन्ट दिन आवश्यक छ। आज उनले एक दुईवटा बल नराम्रो फालेका थिए, त्यसमा बाउन्ड्री पनि कन्सिड गरे, हेर्दाखेरि ओहो नराम्रो बलिङ गरे जस्तो लाग्न सक्छ, तर ओभरअल रूपमा उनले उनको क्यापासिटी अनुसारको राम्रो बलिङै गरेका हुन्, तर he is quite nervous आज हामीले म्याचमा हेऱ्यौँ भने। सो उनी नयाँ पनि छन् टिममा, एक्सपिरियन्सको पनि आवश्यकता छ, यस्तो क्रुसल म्याचहरू उनले खेलेका छैनन् धेरै, त्यो हिसाबले पनि we should back Nandan Yadav. र हाम्रो ओपनिङ स्पेलको लागि समस्याको लागि हामीले फास्ट बलिङको लागि we could play Karan KC in place Kushal मल्लको ठाउँमा हामी करण केसीलाई खेलाउन सक्छौँ। र हामीसँग ब्याटिङ लाइनअप पनि त्यति धेरै असर पर्दैन कुशल मल्ललाई आउट गर्दाखेरि, किनभने T20 क्रिकेटमा 5-10 बल खेल्न पाउने हो डाउन the order आउने ब्याट्सम्यानले। Karan KC can easily do that role. I think Gulshan झापछि first बलमै छक्का हान्न सक्ने खेलाडी नेक्स्ट पिक गर्नु पऱ्यो भने will pick Karan KC, हामीले उनको ब्याटिङ वाइज कुरा गर्दा। र पावर प्लेमा बलिङ गर्नको लागि चाहिँ नेपालको one of the finest bowler पनि करण केसी हुन्। उनले पावर प्ले पछि वा ओल्डर बलसँग त्यति राम्रो बल रिभर्स स्विङ भयो भने हो, नत्र भने T20मा रिभर्स स्विङ त्यति बल पुरानो भइसकेको हुँदैन।
सो T20 फर्मेटमा चाहिँ पावर प्लेको लागि पर्फेक्ट बलर हुन् करण केसी। त्यो हिसाबले पनि त्यो हाम्रो जुन दुईवटा विकनेस रहेको छ ब्याटिङ वाइज पार्टमा, सन्दीप दरलाई हामीले माथि खेलाउने र लोवर डाउन the order Karan केसीलाई ल्याउने हो भने सबै समस्या समाधान हुन्छ। Maybe Lalit is bowling well, तर हामीसँग बलिङको लागि, स्पिन बलिङको लागि अलट अफ अप्सन रहेको छ। कुशल भुर्तेल रहेका छन्, कुशल भुर्तेलले लास्ट टु म्याचमा बलिङ गरेका छैनन्। So Lalit is outstanding bowler, तर अहिले टिम कम्बिनेसन वाइज करण केसी आउने हो भने राम्रो हुन्छ, तर मलाई लाग्दैन टिम म्यानेजमेन्टले त्यो गर्छ। मेबी ओमानसँग आलिदको ठाउँमा फेरि ललित आउन पनि सक्छन्। आज ट्याक्टिकल चेन्जेस भनेका थिए रोहित पौडेलले। So that could be the things going forward र त्यो कुराहरू चाहिँ नेपालले सुधार्नुपर्नेछ। पोजिटिभ पार्ट, सन्दीप लामिछाने फुल फर्ममा आएका छन्। लास्ट म्याचहरूमा पनि उनले विकेट लिएका थिए, तर ओपनिङमा बढी रन कन्सिड गरिरहेका थिए, तर आजको म्याचबाट उनी फुल फर्म फुल रिदममा आएको हामी देख्न सक्छौँ। रोहितको ब्याटिङ फर्म कन्सर्न थियो, आज रोहितले रन स्कोर गरेका छन्, त्यो पनि नेपालको लागि पोजिटिभ पार्ट हो र गुड स्ट्राइक रेटका साथ पनि रन स्कोर गरेका छन्। So that's positive part going forward र we are almost to the World Cup भन्नुपर्छ अब, र हामी पक्कै पनि वर्ल्ड कपमा क्वालिफाई पनि हुनेछौँ, एक जित टाढा छौँ। यो थियो post match analysis Nepal versus Qatar म्याचको र हामीले विभिन्न सिनारीहरूको बारेमा पनि कुरा गऱ्यौँ र नेपाल कसरी क्वालिफाई हुन्छ भन्ने बारेमा पनि कुरा गऱ्यौँ, पोजिटिभ नेगेटिभ पार्टको बारेमा पनि कुरा गऱ्यौँ र हामी सबैलाई बधाई छ, नेपालले अर्को खेल पनि जितेको छ, हारको मुखबाट जित निकालेको छ भन्नुपर्छ र हामी सबैलाई बधाई छ। हामी फेरि अर्को भिडियो ल्याउनेछौँ। ओमानसँग नेपालको खेल छ, त्यसको बिल्डिङ अपको लागि विभिन्न भिडियोहरू हेड टु हेड लगायत pre match analysis, how should Nepal play लगायतका कुराहरूको हामी भिडियो गेमभन्दा पहिला अपलोड गरिसक्नेछौँ। हाम्रो च्यानलमै रहनुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने क्रिकेट सञ्जीव च्यानल सब्सक्राइब गर्नुहोला र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र एनालाइसिसहरू हामी लिएर आउन प्रयासरत छौँ। So keep on supporting our channel, keep on supporting Nepali cricket as well. र आजको भिडियोलाई यति नै। Thanks for watching. हामी फेरि अर्को भिडियोमा केही बेरमा भेट्नेछौँ। Bye, thank you. Keep on supporting Nepali cricket र हाम्रो च्यानल पनि सपोर्ट गर्नको लागि के गर्नुपर्छ तपाईँहरू सबैलाई थाहा छँदैछ, झ्याप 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 हाम्रो च्यानल सब्सक्राइब गर्नुपर्छ। सो सब्सक्राइब नगर्नुभएको साथीहरूले कृपया सब्सक्राइब पनि गरिदिनुहोला। Thank you very much.